केटाहरूलाई पनि आज दसैँको दिन पनि याद गरेर यसो के छ कस्तो छ केटाहरूले पनि मनाइदिनु।
ठिक छ, जन्मियो जन्मियो, यो दुनियाँमा आयो, सबै भोगिरह।
हेलो गुड मर्निङ गाइस, सबैजनालाई welcome छ मेरो फेरि न्यू डे न्यू भ्लगमा हैन। अब आज दसैँको टिका र दसैँको टिका अब 11:53 कतिमा साइड छ क्यारे हैन। अब यहाँ हाम्रो मामा घरमा चाहिँ फेरि पूजापाठ हुँदै गर्दैछ।
आइज न पात चढाउनु।
ल्याउनु पाथी दाइ, ल्याउनु त अलिकति।
त्यो माग्नु भित्र
वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करं शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं लक्ष्मीकान्तं कमलनयनं योगिवेदाङ्गम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं शशाङ्कचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं श्रेष्ठार।
ल पाथी चढाउनलाई यहाँ हुँदैछ। अम्बोको गाछ यहाँ हुनुहुन्छ है। हाम्रो यहाँ यो पूजापाठभित्र मजाले हुँदैछ। हामी चाहिँ अब यहाँ पाथी चढाएर बाहिर बसिरहेछौँ। मम्मी बाबा उता भित्र दाईहरू हुनुहुन्छ, मामाहरू हुनुहुन्छ होइन।
भिडियो बनाइदियो एउटा।
आज दसैँ।
के खिचेको?
ल अब अहिले एकछिनमा भेट्नुपर्छ हामी दसैँमा होइन। टिका लाउँदाखेरि ठ्याक्क लाएर रमाइलो गर्नुपर्छ आज है। ह्याप्पी दसैँ सबैजनालाई। युवाहरूले चाना खाइरहेछन् हो, कस्तो मजाले। एउटा ढुकुर पनि छ त्यहाँ, परेवाको बिचमा ढुकुर हो।
गाउँघरै रमा।
अब लुगा सुगा लाउने कार्यक्रम सुरु हुँदैछ। मैले चाहिँ पुरै लुगा लगाइसकेँ यहाँ होइन। पुरै दामी हाम्रो कान्छा नि रेडी हुँदैछ। हाम्रो मम्मी I ready हुँदै हुनुहुन्छ। अब म चाहिँ रेडी भइसकेँ होइन। पुरै चुराहरू लाउँदै राम्री राम्री बन्दै पुरै। ल ल हाम्रो मामा यहाँ गर्दै हुनुहुन्छ टिकाको लागि, अब तयारी गर्दै हुनुहुन्छ मामाले। अब को को कता जानुभयो, को को कता रेडी हुँदै हुनुहुन्छ हेर्दै जानु पर्यो। माथि अब के छ कस्तो छ यसो बुझ्न जानु पर्यो होइन। यो चाहिँ हाम्रो माथि किचन हो, भान्से छ होइन। र माथिको भान्सा यस्तो छ र यहाँ माइजू मेरो पारा चाहिँ यस्तो छ होइन, लुक्स यस्तो छ दसैँको। माथिको लुगा यस्तो छ। कान्छा रेडी भएर पुरै टिका लाउनलाई होइन।
के त भिनाजु, तपाईँले त
मामा त झनै के हो, झक्की भएर के हो यस्तो।
आलु लिएर आउनु भएको थियो क्या भिनाजु? बोरामा एक बोरा आलु राख्नु भएको छ तपाईँको बोरामा त।
ते हो ल ठिक छ। ल कमेन्ट त अनै हुन्छ त हो, अफ रहेछ उसो भए अहिले मिलाउँला म। केबाट मलाई त लेखेर यसो पठान ल, मलाई यसो त लेखेर यसो मिलाएर त मेसेन्जरमा पठाए। ल हाम्रो बाबाको यहाँ फोटोसुट गर्दै भनेर यहाँ पुरै फोटोसुट गर्नलाई रेडी पोजिसनमा बस्नुभएको छ। यहाँ रेडी भइसक्नुभयो मामाहरू, माइलो मामाहरू रेडी भइसक्नुभयो। चट्ट लाएर
रेडी भएको अब दसैँको टिका बुवाको हातको थाप्नलाई मेरो भान्जाले चाहिँ खिच्दै हुनुहुन्छ एकदम क्यामेराम्यान सुमित बहादुर खत्री एकदम
च्याप ठ्याक्क लाएर फोटो खिच्नलाई
बहादुरमा पुर्याइदिनु पर्छ नि, बहादुर भनेपछि एकदम तगडा।
तगडा होइन मा। ल अब भित्र के के हुँदैछ यसो हेर्न जाउँ। उता माइलो मामाकोतिर त फोटोसोटो हुँदैछ होइन। यहाँ अब मामा त टिका लाउन ठ्याक्क बसिसक्नुभयो। अब सुरु हुँदैछ बिस्तारै। अब हाम्रो यहाँ टिका लाउँदै हुनुहुन्छ हजुरबाले माइलो मामालाई, ट्याक्क कान्छो मामालाई।
म खिचिदिइहाल्छु नि। यहाँ दाइ हो चाहिँ। म त अहिले टिका त सबै बगेर हुन्छ यहाँ। अब
बढाओस्, बढाओस्, रोग नलागोस्।
दसैँको टिका लाउने कार्यक्रम सुरु। मामा नाचिरहनु भएको उहाँ।
भगवान्ले रक्षा गरोस्, सरकारको आशा गर्न।
दाइ र भाउजूको पालो आयो टिका लाउनु अब होइन।
मेरो नातिलाई प्रकृति धेरै होस्, सबैले मान्य गरून् मेरो नातिलाई, रोग नलागोस् दुर्गा भवानी धेरै होस्। तपाईँले
उता लागेछ नि
कानमा कानमा आइमे अहिले जुरोमा
टिका लाउन कान्छाको पाला आयो। अब बुवाले कान्छालाई टिका लाउँदै हुनुहुन्छ। हाम्रो कान्छो। हाम्रो बुवा 90 वर्ष पुग्नु भएको बुवा।
तपाईँले भान्जा भान्जालाई टिका यहाँ टिका लगाइदिनु न, यता राखेर हामी
ल
भान्जाले खिच्दै अन्त।
मलाई टिका लाउनु न पहिले।
बाबाले मम्मीलाई टिका लाउँदै हुनुहुन्छ अब। बाबाले मम्मीलाई टिका लाउँदै हुनुहुन्छ। ल यहाँ टिका लाउने कार्यक्रम धमाधम भइरहेछ।
बाबु फोटो नै हान है, बहिनीलाई पठाउनु पर्छ दीपिकालाई। कस्तो टिकै नअडिएको।
ल भगवानी रोग नलाओस्, नौदुर्गा रक्षा कल्याण गरून्, आँटिया कुरो पुगोस्।
सबै एकै लाइनमा बस्छ।
यहाँ भिडियो पख्नु ल एकैछिन।
भयो। रक्षा गरून्, सोभै त नलाओस्, कपाल रौसु त नदुखोस्, हिंसा ठेस नलाओस्, शत्रुहरू
तपाईँ खिच्नु त मलाई उता
पछि परुन्। यही छ बाउको आशीर्वाद। अगाडि नपरुन्, काममा लाउनु पर्छ। यहाँ हो जमारा लाउने के को टाउका। ल
तपाईँ लाउनु न, दुईजना सँगै हुन्छ।
सबै
सबै कपडा फोहोर भयो क्या अब यो सेतो
हुन्छ हुन्छ।
जाँदै जाँदैन यो रातो, रातो जाँदै जाँदैन यो।
बाउलाई ढोक नि। त्यो हातले लगेर आफै झर्छ अहिले। ल मेरो ढोक ल बाउलाई।
कान्छा त्यहाँ फोटो पनि ठ्याक्क साइडमा क्लिक गर्दै गर है। साइडमा ठ्याक्क क्लिक गर्दै गर।
कुमारले खिच्यो कि फोटो?
त्यहाँ खुट्टा राखेर
कुमार
भाग्यमानी।
भान्जाले खिच्छ है फोटो।
ल भयो ल।
हामी यहाँ बसिरहेछौँ पालो कुरेर अब होइन टिका लाउनलाई। लाउँदै हुनुहुन्छ टिका। कमाए आएपछि ढोगिहाल्छ नि भाइले।
मलाई के भन्नु, मैले त्यहाँ तैँले मलाई पैसा दिनुपर्छ भनेर होइन, तपाईँलाई पढिदियो मैले 1000 रुपियाँ दिने, 2 दिन आउनुलाई नि तपाईँले दिनुपर्छ भन्नु।
कुमार त्यहाँ छोड, यहाँ छोड न, यहाँ।
भाइलाई के दिन्छ आशीर्वाद?
ढोक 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 अब के अरे ढोक। ल
ल
अब सम्राटलाई लगाइदिनु पऱ्यो होला नि त मैले। ए होइन, सम्राटलाई लगाइदिइसक्यो।
ए मम्मी र बाबालाई अब टिका लाउन सुरु गर्नुभयो।
अब म यति टाँसिदिन्छु, मेरो आशिष लागुन्, ज्वाइँलाई रोग नलागोस्, धेरै गर्नु सबैले काठमाडौँमा तपाईँलाई
ए ल
मेन चाहिँ त्यही हो, रोग नलागोस् सबसे भन्दा त्यही हो।
मान दान गरून्, राम्रो गरून्।
मम्मीलाई पैसा राखेको ढोग्नुहोस् त।
नौदुर्गा भवानीको कृपाले छोराले पनि राम्रो गरून्।
छैन लु पैसा राख्नु हो।
दाजु पनि यहाँबाट लगाइदिइहाल्नु न भिनाजुलाई।
कान्छा अलिकति
कानमा कानमा बुवा।
अहिले हामी लगाइदिन्छौँ। तपाईँ निहुरिनु पर्ने होइन, कानमा भए पनि जे भए पनि हामी नै निहुरिने हो।
अब
उता जानु न, यहाँ पर्छ कि पर्दैन?
कहाँ बुवालाई ढोकाउनु मैले?
आज पर्छ।
हो तर भगवान्
छोरी ज्वाइँलाई टिको लगाउन पुगेन नि प्रति कस्तो भयो?
भगवान् जस्तो मान्छे बुवा भने भगवान् हो। अनि यस्तो
ल नौदुर्गा भवानीले रक्षा गरून् मेरो छोरीलाई, राम्रो होस्, सुख होस्, दुःख
अब हामी लगाइदिँदै गरौँ
नवदुर्गा भवानीको प्रसादले रोगबाट नलागुन्,
नसक्न परोस् कसैले पनि।
ल मम्मीको पालो आयो बुवाले टिका लाउन।
दुःख व्यथा केही नहोस्,
नौदुर्गाको प्रसादले सबैले मान गरून्,
उता अब मामाहरूले नि टिका लाउँदै हुनुहुन्छ, ठुलो मामाले बाबालाई।
दरिद्र भागोस्, कष्ट मेटोस्।
टिका लाउँदै हुनुहुन्छ।
छोरा छोरी होस् है, सबसे भन्दा रोग नलागोस्, त्यही हो।
कानमा लगाइदिनु, कानमा नलाई त्यही हो,
अहिले राम्रो छ, यस्तै राम्रो होस्।
ल
देखेँ नि भने ऊ हो नि त।
त्यही त।
ल अब
बाबु त्यही भयो।
लगाइदेऊ बहिनीलाई टिको टक्कै
ठिक त्यस्तै बजेको।
भयो, म उठ्यो हुन्छ अब।
मिस्यो नानी, मिस्यो बुढे।
ल मेरो भिनाजुलाई सधैँ राम्रो भएको सुन्न पाइयोस्, छोराछोरीले सुख दिउन्, छोराछोरीले नराम्रो काम नगरून्, राम्रा काम गरेको सुन्नु परोस्,
ल
रोगबाट
रोग व्याध केही नलागोस्, जिउ जत्रो सुकै भए पनि फुर्तिलोसँग गर्नु।
हो हो, आशीर्वाद यति हो, यति हो भयो।
ल
ल
ल भिनाजु ल
ल ल भाग्यमानी भाग्यमानी भाग्यमानी, ल रक्षा गर्नु नौदुर्गा भवानी। ल ल भयो, अब उठ्यो हुन्छ कान। ल ल ठिक छ, ल
अब उठ्यो हुन्छ।
अनि उठ्यो हुन्छ, बुढी बाँकी छ नि त। ल
यहाँ उठ्दै गाह्रो, यहाँ टेन्सन। आइ आइ आइ, ल भाग्यमानी
ल
लु भान्जा।
ल म
लो अब माइती भनेर सधैँ बाबुबाजे पनि आइराख्नु, चिताएको कुरोहरू पुग्दै जानु,
हस्।
अब म सोलो हो।
छोराछोरीले सुख दिउन्,
हजुरबा खै त?
रोग ब्याध नलागुन्।
हजुरबा म त टिका नलाउने।
ल
हजुर,
म त टिका नलाउने।
ए भान्जा यहाँ बस।
यहाँ बुवालाई लिन आएको,
ल अब बुवाले लासे
बुवालाई लिन आएको।
दिनु पाए टाइट, हजुर दिनु पाए टाइट छ,
ल मम्मी अलिकति उता बस्नु, उता क्यामेरा छ कि पछाडि क्यामेरा
यस्तै खालको कटरेजको या नाइलोनको त्यस्तो त्यस्तो लाउनु के
टाइट छ। यो यस्तो दोकान हुन्छ यो अब तर्किँदैन, यो कपडा नतर्किने पाइन्ट हो नि यो।
ल अब मेरो पालो आयो टिका लाउने।
हो नि, त्यही भएर
हो नि बुवा।
बुवाले अब भान्जालाई कन्ती पल्ला भान्जा ठुलै जस्तो छ, कन्ती पल्ला जस्तो छ है।
बुबाले पनि तल यस्तै लाउनु पऱ्यो कि सुकेको जस्तै, अनि बस्दा पनि सजिलो, चिसो आनन्द शीतल पनि हुन्छ।
बुवा के धेरै चाहिँदैन मलाई, आशीर्वाद भए पुग्छ।
तिन कार्टुन रहेछ यो क्या।
मलाई आशीर्वाद भए पुग्छ, धेरै चाहिँदैन।
लगाइदिनु
यो
बुवा आउनु, नातिलाई लगाइदिनुहोस्।
हामी बुवाको वेटिङमा बस्दा बस्दा होइन। खै
आकाशमा एउटा कपडै राख्नुपर्ने है,
कपडा राख्नु है त, ठ्याक्क धोइदिनु सजिलो हुन्थ्यो नि।
ठुलै पोको ल्याउनु भयो क्या बुवा, त्याग लाउनु भयो नि
फेरि हुँदैन भन्ने लागेको थियो मलाई।
भान्जालाई त।
अब यसलाई धुनलाई गाह्रो हुन्छ
अब यो
मम्मी अलिक मिलाएर बस्नु है त्यहाँ।
है। बुवा एउटा कपडा ओछ्यान पाए यसो त हुन्छ होला।
ल अलि उता जान्छ, उता उता पर्तिर गयो भने
ए सुमितको कहिले फोटो खिच्दैन? ए भइरहेको छ।
भवानीको प्रसादले राम्रो होस् मेरो नातिलाई, सबैले मान दान गरून्।
लगाइदिनु बाउले लगाइदिनु भयो।
जम्मै झरी जानु कस्तो हुन्छ?
थोरै लगाइदिनु।
थोरै
भयो भयो
भयो भयो भयो
लगाइदिनु भयो। चस्मा ननिकाल्नु न, कहाँ चस्मा निकाल्यो अहिले?
के चस्मा बाउलाई चाहिँ एउटा क्या, बाउलाई चाहिँ एउटा बस्ने
भयो।
अँ
ल
सम्झना हुन्।
ए दाले भन्दा अगाडि भ्याइसक्यो।
यसलाई
माइजू उता वेटिङमा बसिरहनु भयो पुरै।
आशीर्वाद दिइहालेँ,
चोरी चोरी लुकेर लगाइदिनु भएको छ कि।
अँ हो नि माइजू होइन।
लगाइदिइसकेँ मैले त। नि भान्जा फुटेर होइन मैले भन त।
त्यही एउटा भान्जा हुन्, सधैँभरि सुख शान्ति होस्, सुखी होस्, बुवा सुख पाइयोस्, आमा बुवालाई
आइजाउँ हामी अहिले
हामी उता अहिले जाने होला।
राम्रो गर्नु, दुःख कष्ट केही नदिनु, फल्नाको छोरो यस्तो भनेर
अनि कहिले जाने त? भोलि त गान्तोक जाने हो।
घर घर जानु कि नभए
हामीलाई सुन्न पाइयोस्, फल्नाको भान्जा यस्तो रे
किन?
दाजु म जाने बेला
भनेर राम्रो सुन्न पाइयोस्, कहिले दुःख नराम्रो
हतार हुँदैन।
ल भात खाउँ ल।
सधैँभरि भएर होइन
होइन, अहिले बिदा लुगा पनि
बाबुले लुगा खोलिहाल्नुहुन्छ, यहाँ फोटो खिचौँ।
भएर पाउन
दिदीहरू छ नि त होइन।
ए लु एउटा फोटो खिच्नु कान्छ बाहिर गएर खोल्नु भएको छैन।
बाबुले लुगा खोलिहाल्नुहुन्छ।
ल
अब हाम्रो
अब टिका लाउने कार्यक्रम यता कान्छो मामाकोतिर सक्यो होइन।
जानु
दुर्नी हुन पाओस्, त्यही सुन्न पाइयोस्, सद्बुद्धि दिउन्, सद्ज्ञान दिउन्, रोग व्याध नलागुन्। नानाको छोराले
अहिले भाइलाई टिका लाउनु भएको यहाँ।
चिसो खान्छ, चिसो खाएर जा, अलिकति चिसो खा, रिता खाऊ।
भिडियो हो दाइ।
होइन होइन, फोटो खिच्नु।
दही डक्टरको भन्दा पनि ठुलो फिस रहेछ त, डक्टरको भन्दा ठुलो हो नि मेरो।
पनि नि त।
Good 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 good.
होइन, लागेकै हो त होइन कान्छा?
मलाई सिक्नलाई कति वर्ष लाग्यो नि, त्यसको लिएको हो नि।
ल ल ल ल, भोलि पैसा फर्काउनु पर्छ है कान्छा।
ढोक्नु दिनुपर्छ दाजुभाइले, ढोक्नुपर्छ।
भाउजूलाई
महासरस्वतीले सुबुद्धि दिउन्, सुबुद्धि दिउन्, रोग कष्ट नलागोस्, चिताएको काम सफल होस्।
अनि अहिले कता लाउने त टिको?
कता?
ससुराली थोरै रहेछन् भन्ने हुन्छ क्या, निकै ठाउँ सुन्नुपर्छ क्या ज्वाइँ।
ल।
उठ्यो भयो।
होइन, अब उठे पनि उठ्नु, अब यसो नोट पक्रिने भएदेखि
बस्नु नभए उठ्नु।
दिदीले लाउनु त
होइन, रमला लाउन्जेल बस्नु न।
ठिक छ, बस्छु म।
आजै हो, अब आजको लागि अब एडजस्ट गर्नु न।
मान्छेलाई खाली हात राख्नु हुँदैन।
आजको लागि एडजस्ट गर्नु न।
हो ल, पर्दैन
हे माता दुर्गे देवी, हे मेरा कुलका देवता परमेश्वरी, यो पनि बालिका हजुरकै आँगनमा खेली हुर्केकी रक्षा गर्ने हे कुलदेवता, दया गर्नु कहिले पनि।
ए आँगनमा जन्मेकी होइन,
यसलाई दुःख पीडा नहोस्, केही जानी अनजानीमा केही गल्ती गरे भने क्षमा गरिदिनु। महाकाली महालक्ष्मी महासरस्वतीलाई नवरत्नमा 9 दिनसम्म पूजा आराधना गरेको छु। महाकालीले शक्ति दिनु, महालक्ष्मीले धन धान्य दिनु, महासरस्वतीले सुबुद्धि ज्ञान दिनु, रोग कष्ट नलागुन्, चण्डी माताले सम्पूर्ण रोग कष्ट हरण गरिदिनु, दया गर्नु। कहिले रोएर हिँडेको देख्नु नपरो, हाँसी खुसी नै देख्न पाइयोस्, भगवान् गरे राम्रो सुन्न पाइयोस्। जसले दियो
अब त फोटो खिचे होइन, उठ्यो हुन्छ होला।
होइन, बस्नु
बाँकी छ, मैले खुट्टा ढोग्न बाँकी छ, तपाईँको मात्रै ढोगेर हुन्छ ज्वाइँ?
होइन, बहिनी ढोग्नु पऱ्यो नि होइन म।
ज्वाइँ त सजिलो मान्छे हुनुहुँदो रहेछ।
दिदी बस्नु ल, फुपानी बस्नु।
म त बस्छु।
बस्नुहुन्छ।
ल दाजु यस्तै छ, दुःख मना नगर्नु।
किन गर्नु, किन गर्नु?
ल आऊ,
मेरै पालो हो।
हे मा नौदुर्गे भवानीले रक्षा गरून्, दुःख कष्ट नलागोस्। मेरा भान्जालाई नौदुर्गे माताले रक्षा गरून्, मेरा कुलदेवताले मेरो कुलका भान्जा दया गर, रक्षा गर। महाकाली महालक्ष्मी महासरस्वती महाकाली शक्तिकी स्वरूपिणी देवीमा हजुरले शक्ति दिनुहोस्, महालक्ष्मीले धनधान्य दिनु, महासरस्वतीले सुबुद्धि दिनु, एक भक्ति एक चित्त भएर कुनै पनि काम गर्न सक्नु बनाइदिनु, रक्षा गर्नु। चण्डी माताले रोग कष्ट सबै हरण गरिदिउन्।
टिका त बोकाले भोकै पर्छ
सबै भोकै गर्छु त।
गर्ने चाहिँ यसो हात खिच्नु न, यो पानी भएको खोज्छु भने रहन्छ क्या हातले चाहिँ।
है,
मसिनाले।
पसिना बग्छ नि त गर्मीले, अनि अब बोकिहाल्छ कि।
हातले पसिना बग्छ अनि हातले चाहिँ खोजिदिनु त्यो भर्खर गरिहाल्छ।
खै कोतैले ल आऊ केटा हो तिमीहरू।
ल यसो अलिअलि बनाएर के
थोरै नै
पसिना सबै बग्यो रे।
पसिनाले सबै बगेर गइहाल्छ एकैछिनमा।
टोपी खोल्यो भने पुरै निधारभरि हुन्छ होइन, आधा टोपी लगाइदियो होइन।
अब मैले लाउने छैन क्यारे के बाउसँग एउटा बसेर फोटो खिच्नु पर्ने छ, एउटा फोटो बनाउनु पर्ने छ।
ल खिच्ने अहिले गएको हो र
बाउ त गइसक्नु भयो जस्तो।
जानु भएन।
आएपछि
ए विजय, अरू सबै थोक काम छोडेर अब पहिले बाउसँग बसेर फोटो खिचौँ हामी चारजनाको।
हजुर। अँ
त्यो एउटा ठुलो फोटो बनाएर राख्ने के हो कसो हो।
घाइमघुर पार्दैछ।
अरू नि अहिले उभिएर बनाउने हो, चार तिनजना बनाएर लाने हो।
ल
म त चिसो खाइसकेँ। तपाईँ मोही खानुला? ल हाम्रो
मैले खाइसकेँ।
यो परिवारको एउटा
म खोलिदिन्छु, त्यो बत्ती मारिदेऊ है। यो ढोका लगाइदिउँ है त।
अब
जाउँ जाउँ तल एउटा फोटो खिच्नु।
फुर्सद खिच्छौँ।
त्यो बाउलाई पठाउ पठाउनु रमे
आउनु न पहिले यहाँ।
आइहाल्यो। म यहाँ ढोका लाउनु पर्छ। यो पूजा कोठा त यो ढोका लगाइदिन्छु लाउँ होला।
बाउलाई पनि राख्नु पर्थ्यो।
बुवा कता जानुभयो?
बोला बोला लिएर बाबु, बोला बोला लिएर यहाँ मामा बोला।
माइलोमा आगो टिका। ल दाइ पनि जानु न,
ल।
स्ट्यान्ड राखेर खिच्दै नि हुन्छ नसक्ने।
आउँछ अहिले बाबु।
म अहिले आउँछु। ल है हामी पुरै यहाँ खोइ त यस्तो गर्छ कान्छ, यो चाहिँ यस्तो गर्छ, यो 5X राख्छ।
ह्याप्पी दिवाली।
ल हामी अब कता बोक्से हो?
हो खान जान्ला हो।
ल ठिक छ, चिचिमाम हो।
हो।
ल ठिक छ, लाँगा खान जाने आज। ल अगाडि सम्राट झरो है,
गेडा त
झरे लिन आउला म, पिर नगर, झरे म फेरि रिटर्न ब्याक आउला नि।
त्यही हो, फलफुल चाहिँ फुट्नु भएन, स्याउ चाहिँ बचाएर राख्नु।
पुरै यता त हिलो रहेछ नि त होइन, त्यही भएर यताबाट गाडी नलिएर होला होइन। अनि त्यही हो।
यति
ल अब हामी हिँडिसक्यो होइन, यता अगाडि सिन पनि ट्याक्क यस्तो देखा त कान्छ। हो ल यता खोला सोला, अहिले हामीलाई खोला सोला छ। अहिले पहिला त खतरा ठुलो खोला थियो, अहिले त खोला पनि सुकेर सानो भएको खोला हाम्रो खोला। यता नि पिच क्या त्यो बनाएछ है, राम्रो गरेछ। हामी अस्ति नै कहिले हो यहाँ चारजना होइन त्यो भाइ क्या,
म तपाईँ दिदी
पूर्णिमा नि हो के अरे।
दिदी भनेर
ल हामी बोक्से चोक आइपुग्नु लागिसक्यौँ, तर बोक्से चोकैमा चाहिँ पुग्दैनौँ होइन।
चोक पनि अड्छु भन्छ।
आइसक्यो। ल रोक्दे रोक्दे रोक्दे। माइल मामाकोमा ल। माइजू नमस्ते, मामा नमस्ते। ल खानपिन सानपिन सबै खिचिरहेको छु मामा।
यहाँ यहाँ ठेल्दैको तिम्रो बाउलाई मामा अरे।
ए
जयन्ती मङ्गलकाली भद्रकाली कपालिनी दुर्गा सदा नमस्ते। नवदुर्गा भन्ने प्रसादले धेरै राम्रो होस्।
बाउले भाषण
गणेश पाँच देवीले रक्षा गरे ब्रह्मादि समय शुभ्य खाद्य होस्। रक्षाले सधैँ सुख दिउन्, सधैँभरि सुखमा रहनु, दुःख कष्ट नपरोस्, रोग व्याध नलागोस्। दुर्गा माताले सम्पूर्ण रोग व्याध हरण गरून्।
ए माइला, हुन त माइला घरमै जानु पर्यो, यहाँ त माइलाले त लाग्दैन होला टिका।
मैले यहीँ बसेको हो क्या अरे, घर के त भने होइन, माइलाले माइला घरै नभए मान्छे,
के को माइला यहाँ बस्छ? माइला घर छैन क्या?
माइला घरै नभए मान्छे।
छोड संस्कार यहाँ।
भवे ऐश्वर्यं नौसे गतिष्ठ भवने मानाञ्च दुर्योधने दानं सूर्यसुते फलन्तलले सत्यन्त कुन्ती सुते विद्याते गते भगवती भवतां कृष्ण नारायणे।
बडो भएन
जयन्ती मङ्गलकाली भद्रकाली कपालिनी दुर्गा सदा नमस्ते।
ल
नवदुर्गा भवानीको प्रसादले
तपाईँ जति भए पनि त्यहाँ फेरि पैसा थप्दैन क्या, उठेमै हुन्छ।
रक्षा गरून्, धेरै राम्रो होस्।
पैसा होइन यहाँ त अब यहाँ बसेर बस्नु हुँदैन।
पहिले लगाएका टिका सबै झर्दा छन् अनि पछिका टिका पुगो है, पुगो जमरा होइन।
को पालो टिका लाउनलाई
जयन्ती मङ्गलकाली भद्रकाली कपालिनी दुर्गा नवदुर्गा भवानीको प्रसादले हाम्रो आशिक लागोस्, तिम्रो भाग्य जागोस्, दुःख दर्द सबै भागोस्, इन्द्रादि देवदेवताले रक्षा गरून्।
अब टिका सिका लगाइवरी सकेर अब निस्किन लाग्यो। हामी टिका लाएर फर्किसक्यौँ। बोक्सेबाट टिका सिका लाएर फर्केर फेरि घर फर्किँदैछौँ। घर फर्केर फेरि त्यहाँ के अरे हाम्रो काशीराज मामाकोमा गएर टिका लाउनु परिन्छ होइन। अब फेरि उतै गएर देखाउँला तपाईँलाई भिडियो सिडियो के हुन्छ कसो हुन्छ होइन। अब यता मामाहरू पनि हतार हतार गरेर टिका लगाइयो। मामाहरू पाथी भाडा जान लाउनु भएको रहेछ, त्यही भएर हतार हतार गरेर टिका लगाएर यताउति मिलाएर अब हामी निक्लिसक्यौँ। ल भैँसीले लात्ता हान्ला भन्ने पो पिर छ त होइन, उडेर भ्ल्याट हानिदियो भने त फेरि। यो चाहिँ होटेल ओल्ड दरबार पुरै होइन। ल यहाँ मामाकोमा टिका लाउनलाई
रोटी पनि हुन्छ, जिउजु सानो लाए पनि हुन्छ।
अनि पूजन को अनि?
यसो कताको
पूजा
भाउजू
पूजन के पूजन?
खाना देख्नु भएन अघि।
अरू पनि छन् नि।
होइन, रिजालाई
मलाई दाइलाई टिका लाउँदै हुनुहुन्छ आमाले।
केशवकी बुढी चाहिँ उता छिनी।
होइन कान्छी बुहारी खोइ
कान्छी बुहारी उहाँ छे, फोटो खिच्दैछ पिप्ला बोटामा।
अब विराट उहाँ छोरा सासूको हातको टिका लाउनु जाने हो।
ए पूजन, तिम्रो डल्लीले ल्याउ न यहाँ। खोइ त डल्ली?
बोकेर हिँड्ने होला नि।
म त के गर्नुपर्छ आज म त।
आमा।
नातिहरूले पैसा दिनुपर्छ र मलाई।
अनि नातिले कमाएपछि त अनि आमालाई नदिए कसलाई दिन्छन् त?
लिनु नातिले कमाउँछ नि त दिन्छ।
ल
हुन्छ हुन्छ, लिनु लिनु लिनु।
आज नातिहरूले दिन्छन् त नि, नदिने के
ल हाम्रो पालो हिँड्नु।
अब
कुरो जाने।
बाबा मम्मीको पाला, बाबा मम्मीको पाला है।
बहिनीको नि ढाड दुख्छ नि।
होइन, यो पाइप पनि टाइट छ, बसेर सहिदिने पाइप धन्न टिका त
त्यही त त्यही
पाइप
कति दौडिने होला।
अलि त
दसैँ त गाउँघर
त्यसलाई रुगा लाग्छ क्या पूजा?
यसरी अति बिरामी भएको मान्छे।
मान्थे रहेछ त। ल पकै जाने चाहिँ नचिने भने।
मेरो सालीको छोरो मात्र हो, मान्दै नमान्ने।
उठ्नु भयो हुन्छ,
गाह्रो भयो भयो होइन, गाह्रो गरी गरी।
उठेर
बसेको पर्दैन नि।
कौशललाई भने मेरो त होइन।
बोजूबाट
म रमाको छोरा देख्नुभयो, आमाले बिर्सिनु भयो।
केही खानै भएको छैन हजुरले?
तिमी
के छ हो त अनि? के छ? सुतेर छ, सुतेर छ। मैले त्यसलाई पो खोजेको छ।
आमै पुकुली हो, पुकुली हो तिमी। कसलाई छोरो? कसलाई छोरो? ऊ बाबा, ऊ बाबा, बाबा भनिदेऊ, बाबा भनिदेऊ, बाबा भनिदेऊ।
अब यहाँ टिका लगाएको कार्यक्रम सकिसक्यो होइन।
सबै नयाँ मान्छे आएको हो, नयाँ मान्छे। बाबा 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 खै, बाबा बाबा खै, सानीको बाबा खै।
तपाईँको चाहिँ खैनी भरि खोज्नु भएको।
यो चाहिँ स्कुल हो होइन, रातमाटे स्कुल।
बुहारीको सबै छँदैछ, जेठाजुको एउटा पनि छैन त उहाँको। तपाईँको जेठाजुको क्या?
बस्नु काकी, यहाँ बस्नु, म बस्छु।
भयो ल दाइ पुरै ल गाडी चढेर म पनि चढेर घुम्न हिँडेँ मामा।
खाने हो जम अङ्कल, जम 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 जम। एकछिन एकछिन अङ्कल अङ्कल अँ
नाइट राइड, नाइट राइड होइन, गाईघाट रातमाटे पुरै। सही देखिरहेको छ यो पनि होइन। नाइट राइड बवाल भइरहेको छ होइन। यता बा कस्तो मजा आउने पछाडि उभिएर हिँड्न त सही हो। ल अब आज अन्तिम दिन बुवासँग, ल भोलि त म काठमाडौँ जान्छु अब
ल ल ल जाऊ, राम्रोसित जाऊ।
है। ल तपाईँ पनि राम्रोसँग बस्नु।
म त बसेकै छु नानी, अब के, अब कहाँ जानु र म
है, राम्रोसँग बस्नु। मम्मी फेरि आउनुहुन्छ मङ्सिरमा है।
मङ्सिरमा आउँछु भन्छ।
मम्मीलाई म पठाइदिन्छु मङ्सिरमा।
दुई चार दिन कति बस्छ।
होइन म पठाइदिन्छु, जाडो महिना हुन्छ, मजाले बस्ने गरेर पठाइदिन्छु है।
जाडोमा उसलाई पनि जाडो हुन्छ नि।
म मजाले बस्ने गरेर पठाइदिन्छु।
मेरो फोटो देखा न।
तपाईँकै फोटो उ गरेर हो मैले अहिले नि।
खोइ त
अहिले देखाइदिन्छु है।
ल देखा।
ल
नबाल्न, किन बाल्नु?
ल ल अब भोलि काठमाडौँ जान लाग्यो।
बाटोमा हिँड्दा चार्ज हराउन सक्छ।
सकिँदैन, चार्ज हुन्छ यसमा, टिक्छ, चार्ज टिक्छ।
त्यही त, बाटोमा हिँड्नुलाई त
ल हजुरबाबासँग अब आज अन्तिम भेट, म भोलि अब काठमाडौँ आउँदैछु। ल अब बुवा बुढो भइसक्नु भयो, त्यही बुवाको टिका हातको टिका थाप्नको लागि चाँडै आएको हो यता पनि।
राम्रो हो। भगवान्ले राम्रै गरोस्, सन्तुष्ट जा, खुसीको कुरो सुना, खुसीको कुरो मलाई देखा,
ल ल अब त्यही हो। अब ल भोलि काठमाडौँ जाँदैछु है। अब एकछिनमा अब माइलोमातिर आज खानपिन उता हो क्या अरे, अनि त्यही भएर उता गएर यसो खानपिन गरेर अनि आजको मेरो यो भ्लग अब म यतै इन्ड गर्छु होइन।
मलाई पनि खुसी लागोस्।
ल अब भोलि काठमाडौँ जाँदाखेरि काठमाडौँको भ्यू हेर्दै जानुपर्छ, फेरि नयाँ भ्लग नयाँ डेमा है। ल guys, see you next time. Next.